आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी संसदका समितिहरू, त्यस्तै गरेर नेकपा माओवादी केन्द्रको पार्टीको जुन अभियान छ लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका एकजना नेता, अहिले सांसद, पूर्व मन्त्री अमनलाल मोदी। स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँको जुन खालको जोस थियो, कुनै बेलामा छँदै थियो, अहिले पनि हुनुहुन्छ, त्यो सार्वजनिक लेखा समितिमा पनि त्यस्तै देखिन्छ कि? अस्ति त सभापति ऋषिकेश पोखरेलले भन्नुभयो कि तपाईँले कतिवटा मिडिया चाहिँ पाल्नु भएको छ सर, युट्युब कतिवटा लिएर जानुहुन्छ समितिमा, त्यहाँबाट सुरु गरौँ न।
मैले आजसम्म कुनै युट्युबका न इन्टरभ्यू दिएको छु बोलाएर लै भन्दा आफै खोजेर गर्नु उहाँहरूको कुरा हो, न म युट्युबका साथीलाई चिनेको छु। कुरा के हो भने उहाँले चाहिँ हामीले जब आफ्ना कुरा राख्छौँ उहाँले सहनै नसक्ने गरेको चाहिँ पीडा हुन्छन्।
सहनै नसक्ने गरी भन्नुहुन्छ नि त, सहने पनि सीमा हुन्छ नि त मान्छेको एउटा।
हो, सहनै नसक्ने गरी त हो नै त, होइन हो नि त। सहनै नसक्ने कुरा के भने सार्वजनिक लेखा समिति आफैमा प्रतिपक्षलाई दिनुपर्छ भनेर सर्वमान्य सिद्धान्त हो। कुनै समयमा चाहिँ उहाँहरूको तर्क के छ भने त्यसो भए त माओवादीको पनि काङ्ग्रेसको पनि त्यही परिस्थिति निर्माण गरौँ।
हो,
त मैले फेरि त्यसलाई भन्छु, सधैँ त्यो होइन। हामी त नयाँ व्यवस्था ल्याएको, नयाँ थापित गर्न ल्याएको। हिजो हाम्रा बाउपुर्खाले गल्ती गरेको त्यही निरन्तरता हो, हिजोसम्मका सरकारले भ्रष्टाचारको त्यही निरन्तरता हो भन्दा नयाँ व्यवस्थामा असल परिपाटी बसौँ। जोसुकै सरकारमा आएपछि यो प्रतिपक्षलाई दिनुपर्छ, किनभने गुड गभर्नेन्सको कुरा, भ्रष्टाचारको कुरा
यो ज्ञान चाहिँ तपाईँलाई फेरि तपाईँको पार्टी तपाईँहरू प्रतिपक्षमा बसेपछि आउँछ नि त ज्ञान चाहिँ, फेरि सत्ता पक्ष हुँदा आउँदैन तपाईँको चाहिँ, व्यक्तिगत रूपमा त होला।
होइन। पहिले म त पहिलेदेखि नै भने हो, होइन, व्यक्तिगत रूपमा मैले भने जस्तो त्यतिखेर पनि जतिखेर नेपाली काङ्ग्रेसको म अघिल्लो पटक चाहिँ सार्वजनिक लेखा समितिमा हुँदा नेपाली काङ्ग्रेस चाहिँ प्रतिपक्षमा थिए। त्यो बेलामा तत्कालीन माननीय सभापति भरत शाह हुनुहुन्थ्यो, म त्यही सदस्य थिएँ।
भरत शाहजी
भन्दा एमालेहरू पछि प्रतिपक्षमा भए, पछि चाहिँ उहाँहरू ठुलो सङ्घर्ष गर्नुभयो, त्यतिसम्म होइन कि बहिष्कारसम्म गर्नुभयो। हामी त अहिलेसम्म बहिष्कारमा गएका छैनौँ। एमालेहरू त यति उपद्रव गर्नुभयो कि हामी सार्वजनिक लेखा समितिको सभापति चाहिँ प्रतिपक्ष, म एकदम बरु सपोर्ट थियो, हो प्रतिपक्षले यो कुरा प्राप्त गर्नुपर्छ भन्ने मान्यता। पछि त उहाँहरू बहिष्कार बहिष्कार बहिष्कारमै लाग्नुभयो। भन्दा म चाहिँ जहिले पनि
त्यतिखेर तपाईँ सत्तामा हुनुहुन्थ्यो, भरत शाहजीलाई छोड त भन्नुभयो नि त तपाईँले।
हामी त्यही पनि मैले भने व्यक्तिगत रूपमा जस्तो सैद्धान्तिक रूपमा चाहिँ यो प्रतिपक्षलाई हो, प्रतिपक्षकै कुरा हो भनेर भन्थे। अब किन सरकारमा रहेको राजीनामा भन्न मिल्दैनन्, तर प्रतिपक्षका साथीहरूले उठाएका कुराहरू जान्छन्।
ठिक छ, नजिर चाहिँ कङ्ग्रेस र माओवादीले स्थापित गरे, त्यसलाई उसले पछ्याउँदै आयो एमाले, त्यही उसको लजिक त्यही छ।
हो, तर सर होइन, अर्को कुरा पनि हो, अर्को कुरा पनि हो। कुरा त के हो भने सार्वजनिक लेखा समिति भनेको सरकारको छाया बन्नु हुँदैन। सरकार यति भ्रष्टाचारका केसहरू छन् कि तपाईँलाई एउटा उदाहरणको सार्वजनिक विषयमा तपाईँलाई अहिले चाहिँ गृहमन्त्री अहिलेको होइन, मैले भनेको एउटा उदाहरण, गृहमन्त्री मुछिएका छन्।
म त्यसमा पछि आउँछु।
यस्ता सार्वजनिक तुरन्त सार्वजनिक लेखा समिति बसिसक्नु पर्थ्यो भन्दा त्यो बस्दैन। स्वयं सार्वजनिक लेखा समितिको सभापतिमाथि क्वेसन उठ्यो, के उठ्यो भन्दा
त्यो अनावश्यक हो नि त तपाईँको कुरा। अब उहाँको परिवारलाई श्रीमतीलाई कहाँ लाग्छ अनि उहाँलाई लागेको त होइन नि त,
श्रीमतीको होइन उहाँहरूको त्यही त श्रीमतीको कुरा, अनि उहाँको चाहिँ पिएले पैसा उठाए।
उहाँ त निकालिदिइसक्नुभयो, आरोप लागेपछि निकालिदिनु भयो नि त।
तस पहिले कुरा होइन, पहिले आरोप लागिसकेपछि पछि मिलाएर गरेका। तसर्थ यस्ता यस्ता विषयहरू पनि उहाँहरूसँग भएको कारणले। र अर्को कुरा, हामीले महत्त्वपूर्ण कुरा भ्रष्टाचारको कुराहरू एजेन्डा बनाउनुपर्छ सार्वजनिक लेखा समितिमा। उहाँले राम्रा या नराम्रा आजसम्म सार्वजनिक विषयका चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू कुनै ल्याउनुहुन्न। के गर्नु छ, बेरोजु अनि छानबिन भन्दा हामीले भन्यौँ सार्वजनिक लेखा समिति भनेको त्यस्ता महत्त्वपूर्ण विषय हुन्छन्, यसलाई चाहिँ महत्त्वको साथमा काम गरौँ।
तपाईँलाई प्रक्रियाको बारे त राम्रो जानकार हुनुहुन्छ नि त।
अनि अर्को कुरा
सभापतिजीको भनाइ के छ भने उजुरी परेका जतिको हामीले छानबिन गर्ने हो।
त्यस्तो होइन हजुर, यस्तो उहाँले त बरु
अब गिरिबन्धुमा उजुरी नै परेको छैन, कहाँ छानबिन गर्न जाऊँ
उहाँ होइन, उहाँको कुरा त्यसो एकदम गलत कुरा हो, होइन गलत कुरा हो।
भन्ने उहाँको तर्क छ।
उजुरी परेको मात्रै छानबिन गर्ने, सांसद पनि आफैमा उजुरी हो। मैले उठाएँ, त्यहाँ विविध हुन्छन्, त्यहाँ कुनै पनि कार्यसूचीमा विविध हुन्छ, कुनै एजेन्डा ल्याउँछ। मैले उठाएँ, मानिलिउँ गिरिबन्धु टी एस्टेटको बारेमा क्वेसन छ, त्यसको बारे पनि एजेन्डा बनाऊ भन्दा उहाँ एजेन्डा बनाउन चाहनुहुन्न। पहिलेका सांसद, पहिलेका सभापतिहरू सांसदहरूले नयाँ कुराहरू ल्याउँदाखेरि त्यो एजेन्डा बन्थ्यो भन्दा उहाँले एजेन्डा बनाउन चाहनुहुन्न। भन्दा अर्को कुरा चाहिँ यी सबै त छँदैछन्, अनि कार्यान्वयन गर्नुपर्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। जस्तै एउटा अन्तर्राष्ट्रिय पोखरा विमानस्थलको भ्रष्टाचारको केसमा उहाँलाई प्रतिवेदन दिइसकेपछि तुरन्त कार्यान्वयन गर्नु पर्यो नि, फेरि छलफल, लिङ्गेरिङ, चिठी लेख्न पनि 3 दिन लाउने, 4 दिन लाउने, समितिबाट फुल पास गरे पनि कुनै न कुनै रूपमा बहाना गर्ने भन्दा काहीँ न काहीँ सरकारको छायाको रूपमा भयो। त्यही भएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर भन्ने बित्तिकै उहाँलाई आगो लाग्छ।
तपाईँलाई चाहिँ समितिमा हल्ला गर्ने, विवाद गर्ने, निर्णयमा पुग्न नदिने भन्ने आरोप छ कि? अस्ति सभापति स्वयंले भन्नुभयो नि त, तपाईँ अब दुईवटा युट्युब लिएर आउनु भएको छ, अब न्युज बनिसक्यो, अब जानुहोस् भनिदिनु भयो नि तपाईँलाई
अब युट्युब त उहाँले बोकाएर हामी त अब त्यो अर्को समितिमा त भनिहाल्छौँ, मैले अघि पनि भने सबभन्दा भनिहाल्छौँ, पहिले नै युट्युबका साथीलाई हामीलाई होइन उतै टाउको देखाएर चाहिँ गर्नुहोस्।
बैठकमा।
म बोल्ने बेलामा त्यता उहाँ त सहन नसकेर मिडियाका साथीहरू सार्वभौम हो जनता जस्तै मिडियाका साथीहरूको पनि एउटा आफ्नो अधिकार छ, नेपालको प्रेस स्वतन्त्रताको हक छ, त्यति अपमान गर्नु हुँदैन थियो युट्युबका साथीहरू। किन लाग्यो माने लु ल अमनलाल मोदीको कुरा पक्रिन्छ या तपाईँहरूले मलाई रातो पार्टीमा बोलाउनु भयो, केही कुरा छ त बोलाउनुहुन्छ, केही एजेन्डा उठाउँछ भनेर त भन्छ, अनि उहाँले आरोप लाउनु यो चाहिँ मिडियाप्रतिको अपमान हो।
अहिलेको समितिको बैठकहरू हेर्दाखेरि के म 55 लास्टबाट संसदको रिपोर्टिङ गर्थेँ, अन्तरिम संसदसम्म गरेँ मैले 63सम्म। अहिलेको समितिको बैठकमा सांसदहरूको जुन देखिन्छ नि बहसको तरिका, त्यसले त्यो संसदको समितिको मिनी संसद भयो त्यो गरिमा घटाएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हो। सबैभन्दा नोकझोक
कहिलेकाहीँ त यस्तो नोकझोक एकचोटि त तपाईँको भाषा हेर्दाखेरि अथवा अर्कोको भाषा हेर्दाखेरि के न्यु खोजेको हो भन्ने सम्मको शब्द सुनिन्छ, त्यो
सबैको नोकझोक छ होइन। कुरा के हो भने पहिलेका सभापतिहरू हो, सभापति भनेको त्यहाँको मूल लिडर हो। मूल लिडर संयम हुनुपर्छ, संयम, किनभने त्यहाँ अभिभावक हुन्छ, निष्पक्षता हुन्छ, उहाँहरूमा धैर्य राख्नुपर्ने हुन्छ। सांसदहरू या सदस्यहरूले कुरा उठाउने बित्तिकै चाहिँ ती चाहिँ जवाब दिनु हुँदैन, धैर्य गरेर लास्टमा भन्छ, हरेक निर्देशन दिन्छ।
निर्देशन दिन्छ, के गर्छ लास्टमा?
नेतृत्व गर्ने लिडरसिपको विकासको कुरामा या लिडरसिपको चाहिँ सहनशीलता कुरामा त देखिँदैन।
लेखा समितिको सभापति पूर्वाग्रही हुनुहुन्छ भन्ने तपाईँको कुरा हो?
त्यो त पुरै माओवादीलाई त देखिसक्दैनन्, माओवादीलाई त देखिसक्दैन, किनभने माओवादी भ्रष्टाचारको विरुद्धमा गिरिबन्धु उहाँहरूलाई उठेको क्वेसन, हामीले यो संसदमा तपाईँप्रति क्वेसन यहाँ एवं प्रकारको कुरा गर्दा त्यो माओवादी भन्ने बित्तिकै सबभन्दा एलर्जी भनेको त्यही उहाँलाई।
श्रीमतीलाई आरोप लाग्छ अनि सभापतिको राजीनामा माग्दा कुरा त अलिक तर्कसङ्गत भएन भन्ने त हो नि त। फेरि त्यो त छुट्टै विषय होला नि त।
अब होइन, मैले भन्नु त्यो होइन, मिडियाबाट के आयो, तपाईँहरूका सार्वजनिक मिडियाबाट के आयो भन्दा उहाँकै कुरामा चाहिँ जोडिएका कुरा हुन्।
त्यो त उहाँ नै माथि लाग्यो भने पो एउटा कुरा होला त।
श्रीमतीलाई त एउटा देखाउने पात्र हो, खासमा चाहिँ निर्देशन भित्र तसर्थ अनुसन्धान गर्नुपर्छ राम्ररी भन्ने कुरामा एकै दिन रातारात छुट्नुपर्ने, एकै दिनमा धरौटी, रवि लामिछाने यस्तै केसमा जेल जानुपर्ने भन्दा कानुन त दुईटा छैन होला।
लेखा समितिको प्रभावकारिताको बारेमा प्रश्न गरिरहँदाखेरि त्यो समितिको सदस्यको हैसियतले तपाईँको पनि त जिम्मेवार हो नि त। फेरि
त्यो जिम्मेवार त उहाँहरू एजेन्डै बनाउँदैनन्, राम्रा राम्रा विषय नै बनाउँदैनन्। त्यही भएर त त्यहाँ माननीय अमरेश कुमार सिंह पटक पटक उठाइराख्नु भएको छ कि चाहिँ यो सार्वजनिक लेखा समितिको विषय यस्तो होइन। नेपाली काङ्ग्रेसकै सत्ता पक्षका अर्जुन नरसिंह केसी पनि पटक पटक उठाउनुहुन्छ हो। त्यसपछि अरू पनि मान्यहरू, प्रतिपक्षमा रहेका मान्यहरू नै सत्तापक्षकै मान्यहरू यसरी गर्नुपर्छ सार्वजनिक लेखा समितिका विषयमा भन्दा छैन।
भनेको उहाँको के पर्फर्मेन्समै क्वेसन उठ्यो त अब
त्यो त स्वाभाविक हो, स्वाभाविक हो।
सभापतिको? तथ्याङ्क त उहाँले दिनुभएको छ यतिवटा काम गरेँ मैले भनेर,
यस्तो काम त यो दैनिकी उहाँको प्रशासन चलाउन आएको र उहाँ त सार्वजनिक लेखा समितिका चाहिँ अझसम्म झन्झनै 3 वर्षमा कसलाई कारवाही गर्नुभयो? अब हामीले उपसमिति गरेपछि उहाँले अहिलेसम्म कुन छानबिन गर्नुभयो? पहिलेका बरु सभापतिले त वाइट बटीका कुरा गरे, अर्को कुरा गरे, दुनियाँ कुरा गरे। आजसम्म 3 वर्षसम्म उहाँ सार्वजनिक लेखा समितिको सभापति हुँदा कुन चाहिँ भ्रष्टाचारी जेल गएका छन्, कुन एकाउन्टेबिलिटी समिति
त्यो त समितिको कामै भएन नि, उसले त सिफारिस गर्छ नि त।
त्यही सिफारिससम्म गरेनन्, कसलाई गरे? सिफारिस गर्न पनि काम नै।
सिफारिस गर्न पनि टाइम लगाउने,
अहिले पोखरा विमानस्थलको जुन प्रतिवेदन तपाईँहरूले दिनुभयो त्यो त उहाँले कार्यान्वयनको लागि पठाउनु भयो होइन?
धेरै ढिलो, धेरै ढिलो। 10 महिना हुन्छ यार, 10 महिना लाएर एउटा प्रतिवेदन तयार गर्दा पनि आजसम्म यो संसदको यात्रामा लामै बसेको मान्छे हो। त्यो संसदमा के हुन्छ भने फुल समितिमा कुरा उठ्छ या एजेन्डा उठ्छ, हामी सबै छानबिन गर्न सक्दैनौँ। अलिक विज्ञ, अलिक जान्ने, अलिक सबै मान्छेहरूलाई चाहिँ एउटा सानो टिम बनाऊ, त्यो टिमले छानबिन गरिसकेपछि त्यो प्रतिवेदन फुल समितिमा लिएर पास गर्ने है। सामान्य रूपमा परिमार्जन गर्ने फुल समितिमा हुन सक्छ सामान्य, तर फुल समितिमा ल्याएर त्यत्रो डिबेट गराउँदैन। तर उहाँले डिबेट,
तपाईँ त्यो भन्नुहुन्छ राज्य व्यवस्था तथा सुशासन समितिमा को उपसमिति बनो अख्तियार सम्बन्धीमा हाम्रो हृदयराम थानीजीको उसमा उहाँले फुल समितिमा छलफलमा शुद्ध सभापति ल्याउन सकेका छैन, कोमामा छ भनिरहनु भएको छ।
त्यही त समस्या हो, कत्रो झगडा पर्यो, त्यही त समस्या कस्तो पर्यो, त्यही त समस्या भयो नि।
उहाँले त ल्याएर छलफल गराएर पठाउनु भयो भने त सकारात्मक भयो नि त। पतञ्जली जग्गा सम्बन्धी विवाद उहाँले पठाइदिइसक्नु छ होइन कारबाहीको लागि।
कारबाही त उहाँले त कहाँ त जब अख्तियारले सुरु गरिसकेपछि एकैछिन तपाईँलाई के लाग्छ सार्वजनिक लेखा समितिको यो विषय, जग्गाको विषय पतञ्जलि कहिले आएको?
राम्रा काम त गरे भन्दा भएन त,
मुद्दा त धेरै वर्ष अगाडि परेको नि। जब अख्तियारले आफ्नो प्रोसेस सुरु गरिसकेपछि, जब अख्तियार दुरुपयोग अनुसन्धानले कारबाही गरिसके, कारबाहीको प्रोसेस गरिसकेपछि त्यसपछि उहाँलाई 3 वर्षपछि मात्रै फुर्सद भयो पठाउनलाई। त्यो पनि सुरुवात एक। त्यो पनि किन पठाए भन्दा उहाँको पार्टीको त होइन अहिले माधव नेपाल कमरेडलाई जुन जोडिएका छन् उहाँले त कतिखेर छिटो कारबाही गर्न पाऊँ भनेर न पठाएका हुन्। नभए अहिले गिरिबन्धु टी एस्टेटको चाहिँ छानबिन अख्तियार दुरुपयोग गर्नुहोस्, भोलि गरोस् त, गर्न सक्नुहुन्छ?
त्यो उहाँको समितिमा उजुर नै परेको छैन अरे के।
छैन त। ल म अहिले उजुर दिन्छु, अहिले दिन्छु। एउटा सांसद त्यही समितिको एउटा सदस्य भएको मैले उजुर गरेँ ल, त्यो त छानबिन
ल पर्सिको बैठकमा तपाईँले गिरिबन्धु सम्बन्धी यो प्रक्रिया पुर्याएर दर्ता गर्नुहुन्छ त हुजुरी?
किन उजुर? सांसद त्यहाँको सांसदहरू नै उजुर हो।
मौखिकले हुँदैन अरे के उहाँलाई।
ए उहाँलाई त त्यही त मौखिकले किन हुँदैन?
तपाईँहरूले यो पोखरा विमानस्थलमा देखिएको कुरा जुन छ नि, अब 14 अरबको पहिला हो बाबुराम भट्टराईजी हुँदाखेरि सुरुवात गरेको, पछि 22 अरब पुर्याएको भन्ने तपाईँहरूको देखिन्छ। त्यसमा 14 अरबमा 10 अरब चाहिँ भ्रष्टाचार भनेर दिनुहुन्छ तपाईँहरू, अलि हास्यास्पद रिपोर्ट हो, पूर्वाग्रही हो भन्नेहरू छन् नि त।
होइन, पूर्वाग्रह त यस्तो हो, सार्वजनिक खरिद ऐन अन्तर्गतको चाहिँ अन्तर्राष्ट्रिय टेन्डर गरिसकेपछि यसको केही नियमहरू छन्, बरु बिलोमा जान्छन्। जस्तो 14 अर्बको टेन्डर गर्नु 12 अर्बमा या 11 अर्बमा या 13 अर्बमा, 14देखि तल हुन्छ, यही होइन त सिद्धान्त त कुरा। तर के भइसकेपछि त्यो 14 अर्बमा लिइसकेपछि त्यो टेन्डर पछि एउटा कार्यदल बनाएर, खिलराज रेग्मीको पालामा रहेछ, एउटा कार्यदल बनाएर चाहिँ एउटा कार्यदलको सिफारिसमा चाहिँ यो यसरी एयरपोर्ट बन्दैन, यो एयरपोर्टमा चाहिँ पैसा कम हुन्छ, त्यही भएर तपाईँ 14 8 22 8 अर्ब पैसा चाहिँ तपाईँलाई निगोसिएसनमा थप्ने काम गरे भन्दा सार्वजनिक खरिद ऐन अन्तर्गतको चाहिँ नियमावली अन्तर्गतको चाहिँ त्यसको विरुद्ध हो, त्यो विपरीत हो, त्यसको नम्स पनि पारे गरेनन्। त्यसर्थ यो क्वेसन उठाएर हामीले दियौँ। त्यसै यो कुरामा
10 अरब घाटा के अरे भ्रष्टाचार भएको देखिन्छ त, अनियमितता भएको
एउटा त्यो भयो। अथवा कानुनले त त्यही देख्छ नि, 8 अर्ब एउटा, 2 अर्ब जति, 2 अर्ब 22 करोड जति चाहिँ म राजस्व पनि तिर्छु, सबै पनि गर्छु भनेर टेन्डर लिएका चाहिँ पछि गएर चाहिँ 2 अर्ब 22 करोड चाहिँ तपाईँलाई चाहिँ छुट गरिदियो सरकारले, तिमीहरू चाहिँ कर तिर्नु पर्दैन तिमीहरूको भन्दाखेरि यो कुरा हामीले उठाएको होइन, महालेखा परीक्षक जो छ त्यसले प्रतिवेदनले चाहिँ यो चाहिँ 2 अर्ब 22 करोड कति लाख पैसा चाहिँ बेरुजु देखियो, यो चाहिँ नीतिगत रूपमा काहीँ न काहीँ समस्याबाट छ, यसरी दिएको हो नि त हामी।
प्रतिवेदन।
अनि एसीमा छन्, डन्डीमा होला, चाहिँ माटो काट्नेमा छन्, त्यो त हामी अनुगमनै गरेर त्यो छिने डाँडा भन्ने छन् एउटा।
छानबिन समितिबाट त्यो उपसमितिबाट बस्ने कुरामा पनि समस्या देखिँदै थियो। हाम्रो योगेश भट्टराईजी बाहिरिनु, प्रेमालेजी चाहिँ बस्नुभयो गएर फेरि साइन गर्ने कुरामा सदस्यहरू बिचमै कुरो, गोकुल बास्कोटाजीले फरक मात्रै राख्नुभयो, त्यस्तो किन भयो? के समिति बिचमै एकमत नभएपछि विवादमा परेन त त्यो?
त्यो हुन्छ कहाँ, हुन्छ कहाँ?
त्यहाँ हेर्नु त कुन कुन पार्टीको कसरी फरक मत राखेका छन् या कसरी दर्ज गरेका छन्, तपाईँ हेर्नु होला के के राखेका छन्। त्यो त पहिलेदेखि नै फरक मत भन्नु या पूरक प्रस्ताव भन्नु, उहाँ त पूरक प्रस्ताव भन्छन् हाम्रो गोकुल मान्यज्यूले, ठिकै छ उहाँको कुरामा एक लाइन देखेँ।
पूरक प्रस्ताव।
अर्को मान्यज्यू उहाँहरूकै प्रधानमन्त्रीको नेकपा एमालेको अध्यक्ष, अहिले सार्वजनिक लेखा समितिको नेकपा एमालेको अध्यक्ष, के अरे सभा कार्यकर्ता या नेता। त्यसपछि सदस्यहरू फरक मतको राखे, एमालेकै सांसदहरू राखे। भन्दा यो क्वेसन त उहाँहरूप्रति गर्नु होला नि। काङ्ग्रेसका 101 नेताहरू अर्जुन सिंह केसी, मान्य दीपक गिरी, मान्य चाहिँ के रामकृष्ण यादव लगायत चाहिँ सबैले त्यहाँको चाहिँ ओके गुड, यो चाहिँ भ्रष्टाचार भएकै हो भनेर आम भन्छन्। तर उहाँहरूको पार्टी नै किन त्यस्तो गर्छ? कहिले फरक मत, कहिले हङ्गामा, कहिले कार्यसूचीबाट हटाउने, कहिले ढिलो।
यस तपाईँ यो कुरा सङ्केत गर्दै हुनुहुन्छ कि यदि त्यो प्रतिवेदन कार्यान्वयनमा गयो अथवा अख्तियारले छानबिन गर्न सक्यो भनेदेखि एमालेका नेता अथवा तत्कालीन मन्त्रीहरू बढी पर्ने सम्भावना देखिन्छ?
एमालेको मात्रै होइन, धेरै मान्छे पर्छ, एमाले, माओवादी, काङ्ग्रेस, को को पर्छ, को को पर्छ।
धेरै पर्छन्। सङ्ख्याको हिसाबमा चाहिँ एमाले बढी पर्छ।
अब त्यो चाहिँ म अहिले त्यो त छानबिन गर्थेँ भएर अख्तियारलाई नीतिगत जुन रूपमा चाहिँ
होइन, उनीहरूले फरक मत राख्नुको कारण चाहिँ के रहेछ भने कि मैले
यो देशमा ठुल्ठुला केसहरू, भ्रष्टाचारका केसहरू आजसम्म एमालेका मान्छेहरूको छानबिन भएका छन्
एमालेहरूले चाहिँ गरेकै छैन भन्नुहुन्छ, अनि कहाँबाट छानबिन
होइन, अरू पार्टीका चाहिँ छानबिन भएका छन्। तपाईँलाई मात्रै 4-5 वटा उदाहरण दिन्छु, 4-5 वटा उदाहरण दिन्छु। कोरोनाको बेलाको समस्या
हो नि?
अब तपाईँ आफै बुझ्नु न, बालुवाटारको जग्गा फिर्ता गर्यो, त्यही यस्तै केस मैले भन्नै परेन
त्यहाँ भएकै छैन भन्नु। त्यो त प्रचण्ड प्रधानमन्त्री हुँदा नि खोज्नु भएन भनेपछि त शरणार्थी केस त खोज्नुभयो।
होइन। अनि भुटानी शरणार्थीमा चाहिँ कोतिर सोचियो, त्यसपछि चाहिँ कति करोड फोनमा सुन्नु न, त्यसपछि हाम्रै प्रदेशको मान्य मेरो त एकदम मित्र हो, जापानको मान्छे लाने मानव तस्कर, अरू पनि थुप्रै थुप्रै केस छ, अहिलेसम्म मुद्दा दर्ता भएका छन्
त्यो तपाईँहरू सरकार हुँदा आँट गर्नु भएन नि त, त्यस्तै आरोप त लाउनु भएन नि त।
होइन। हामीले त आँट गरिरहेका छौँ त, त्यही आँट गर्न खोज्दाखेरि सरकार ढालिदिन्छन्, किनभने माओवादीको त बहुमत छैन, हामीसँग त 32 सिट, त्यही भएर म्याजिक नम्बर भनिएको थियौँ, उहाँहरूले चाहिँ त्यो म्याजिक नम्बरलाई ढालिदिनु भयो, किनभने सुईहरू त्यतै सोझ्याउँदा हामीलाई ढालिदिए। भन्दा हामी त्यसमा चाहिँ आफ्नो कुरा चाहिँ सुरुवात एकैपल्ट एकै दिन दर्ता गर्ने होइन, यसको प्रोसेस हुन्छ, यसको नियम छ। जस्तो देखियो हामीले गऱ्यौँ भुटानी शरणार्थी, हामीले गऱ्यौँ जग्गाकोमा त्यो के अरे उसको छाला, बाँसबारी छालाको भन्दा हामी प्रोसेस
बाँसबारी छाला बाल सङ्गठनको जग्गा।
हामी सुरुवात गर्थ्यौँ।
अब तपाईँले त्यो कुरा गरिरहँदाखेरि तपाईँले सामान्य प्रशासन मन्त्री हुँदा पनि तपाईँ विवादमा पर्नुभयो भन्यो भने मिल्छ?
मैले त आजसम्म म त निष्पक्ष र म मात्रै हो, त्यो गफ दिएको होइन नि। नेपालको मन्त्री परिषदबाट निस्किँदा, मन्त्री परिषददेखि त्याग गर्दा या मन्त्री परिषदबाट फिर्ता बोलाउँदा अमनलाल मोदीलाई मात्रै मन्त्री परिषदबाट तपाईँ राम्रो काम गरेर मन्त्री परिषदबाट धन्यवाद दिएका छन्। त्यो त मसँग घरमा यत्रो पत्र छन्,
त्यो धन्यवाद दिएको मलाई थाहा छ किन भन्ने
किन दिए, कसरी दिए त भन्नु न तपाईँ।
भनौँ त्यतिखेर अब जनमत पार्टीको अनिता शाह अथवा कसैलाई लिएर आउनु पर्ने थियो, प्रचण्डजी प्रधानमन्त्री, नभए सरकारलाई अप्ठ्यारो पर्ने अवस्था थियो। अब उहाँले छान्नुभयो, अलि भनेको मान्ने मान्छे चाहिँ अमनलाल मोदी नै रहेछ। त्यतिखेर हाम्रो सुदन किराँतीजी पनि पर्नुहुन्छ कि भन्ने थियो, तर तपाईँ नै पर्नुभयो। तपाईँले सर्लक्क अध्यक्षले भनेको प्रधानमन्त्रीले भनेको मानिदिनु भयो, सरकार टिको, अनिता शाहजी तपाईँपछि सामान्य प्रशासन मन्त्री बन्नुभयो। मैले भनेको चाहिँ अमनलाल मोदीले फ्याट्ट मानिदिनु भयो सहजै भनेर धन्यवाद दिएको हो क्या त्यो, तपाईँले राम्रो काम गरेर भनेको त त्यसरी भन्न मिल्दैन र
त्यो एउटा दृष्टिकोण हो तपाईँको, एउटा दृष्टिकोण हो, एउटा तपाईँको दृष्टि त्यो होइन, एउटा दृष्टिकोण हो।
त्यो हो कि घटना त यो हो नि त होइन?
प्रशासनिक सुधारको कुरामा मैले मात्रै तपाईँ 4-5 वटा बुँदा मात्रै भन्छु, म मन्त्री होइन त्यो बेला होइन 3-4 वटा मात्रै भन्दैछु अहिले, म त्यत्रो लामो।
45वटा बुँदा त तपाईँले त्यतिखेर निस्किँदा भन्नुभएको थियो।
यो नेपालमा स्थानीय तह निमित्तको भरमा चल्थ्यो, मैले देशभर खारेज गरेँ, निमित्त होइन।
निमित्त होइन, फुल जानु पर्यो जसको दरबन्दी जहाँ छ। बढुवा भएका मान्छेहरू जो कर्मचारी हुन्छन् नि, अधिकृत या उपसचिव, एकपल्ट पहिलोचोटि स्थानीय तह जानु पर्यो, जो नियम छ, सोर्सले होइन जानु पर्यो अनिवार्य। त्यसपछि सुगम ठाउँमा मात्रै बसे, 3 वर्ष सुगम ठाउँमा बसेकालाई अनिवार्य दुर्गम ठाउँ जानु पर्यो। दुर्गममा बसेका धेरैलाई निवेदनको आधारमा काठमाडौँ ल्याइदिने सुरुवात गर्ने। सोर्स फोर्स यति न विकृति छ सामान्य प्रशासनमा, चक्रिय प्रणालीबाट सरुवा गरिदिने एउटा कार्यदलमा त्यो कार्यान्वयनमा गएको थियो। सङ्घीय निजामती सेवा ऐन धेरै वर्षदेखि बन्न सकेका थिएनन्, समस्या थियो। म निस्किने बेलामा नै त्यो एकदम सबै सरकारवालाहरूसँग छलफल गरेर सङ्घीय निजामती म फलानो मन्त्री निस्किने भनेपछि मैले मन्त्री परिषदमा या चाहिँ प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई मैले भने म चाहिँ निस्किँदा म काम गरेर देख्ने गरी चाहिँ जान्छु, के गरिदिनु छ, म मन्त्री परिषददेखि सङ्घीय निजामती सेवा ऐन जबसम्म पास हुन्छ तबसम्म म बिदा चाहिँ लिँदै भन्दा मन्त्री परिषददेखि सङ्घीय निजामती सेवा ऐन पास गराएर म संसदमा त टेबल गर्न पाइनँ। त्यो बेलाको मेरो मन्त्री परिषददेखि साइन गर्दा भन्दा कति वर्षदेखि बन्न नसकेका, अर्थात् एउटा ट्र्याकमा, प्रशासनिक ट्र्याकमा, अब आरोप त दिनको निम्ति त दिइहाल्छन्
आरोप त अझ अर्को थियो, म भन्नै बाँकी छ। प्रशासकीय अधिकृतहरूलाई चलाउनु भयो, त्यसमाथि पनि झन् काठमाडौँबाटै सुरु गर्नुभएको थियो त्यतिखेर तपाईँले।
होइन, त्यही त
अनि पैसा आउने त उनीहरूबाटै हो नि त, प्रशासकीय अधिकृतबाट।
यो त खै म काठमाडौँमा त एक दुईजना मात्रै चलायो होला, काठमाडौँ महानगरपालिका चलाउँदै चलाएनौँ, एक दुईजना चाहिँ चल्यो, त्यो पनि विवादित जो समस्या नभए म कम सरुवा गर्ने हो, मन्त्री हुँदा कम सरुवा गर्ने मान्छेमा पर्छु, म सरुवामा इन्ट्रेस्ट राख्ने मान्छे होइन।
पैसा त आउँछ अरे नि त,
त्यो चाहिँ आजसम्म मैले खै कोही दिने या लिने या भन्न पनि आँट गरेन, मलाई आएन।
भन्न पनि आएन।
कोही कोही चाहिँ एक दुईजना चाहिँ हजुर हेर्छु भन्थ्यो, गो आउट भने मैले भन्दाखेरि म नाम चाहिँ भन्न चाहन्न।
तपाईँ त्यसो भन्नुहुन्छ होइन, तर यस्तो अवसरहरू हुन्छ नि विभिन्न चाडबाड यताउता, त्यसमा कार्यकर्तालाई चाहिँ राम्रै पैसा बाँड्नुहुन्छ अरे नि त, कहाँबाट ल्याएर बाँड्नुहुन्छ भन्नु त?
अब यो कुरा चाहिँ
माया गरेको भनेको है मैले, फेरि कार्यकर्तालाई माया गर्नुहुन्छ अरे कि, कहाँबाट ल्याएर बाँड्नुहुन्छ त भन्नु न?
एकदम माया गरे कार्यकर्ता, म आफ्नो तलब सुन्नु न, मेरो तलब र जब चाहिँ दसैँ तिहार आउँछ, दसैँ तिहार एकदम ओपन कुरा, म विभिन्न व्यवसायी साथीहरू, विभिन्न चाहिँ मन मिलेका मान्छेहरूसँग के छ यार दसैँ तिहार मेरा कार्यकर्ताहरू दसैँ त मनाउनु पऱ्यो नि, तिहार त मनाउनु पऱ्यो नि, छठ त मनाउनु पऱ्यो नि, यसो हेर है कोही कसैले अलिअलि सहयोग गरेर त्यही ल्याएर त्यो मिथुन चक्रवर्तीको फिल्म हेरेको थिएँ क्या, धेरै गरिबीको, म आफै गरिब मान्छे, सानैदेखि सङ्घर्ष गरेको भन्दा ल्याएर भए पनि दिने चलन छ क्या।
छ नि होइन,
त्यो चाहिँ म दुःख परेका मान्छेहरू, कोही दुखी आयो भने माग्न समस्याहरू भने म
त्यो चाडबाडै मान्न नसक्ने अवस्था होला होइन, स्वास्थ्यमा होला, त्यस्तो आउँछ नि त सांसदहरूलाई
आफू तपाईँलाई पत्याउनु न, खोजेर भए पनि ऋण गरेर भए पनि पठाइदिने चलन छ,
पठाइदिन्छन्
पठाइदिने क्या आफूले दुःख परेका मान्छे।
त्यो भन्नुभयो। तर मानिसहरूको आरोप र चाहिँ त्यहाँ के रहेछ तपाईँलाई भने त्यो पनि भनिदिइहाल्नु, तपाईँलाई सजिलो पनि हुन्छ, त्यहाँको जनताले पनि हेर्छन्। यो विकास बजेटबाट चाहिँ तपाईँ कमिसन लिनुहुन्छ, माग्नुहुन्छ, अनि खाना चाहिँ आफू खाँदैन अमनलाल मोदी, त्यही पैसा चाहिँ कार्यकर्ताले बाँडिदिने हो भन्छन् क्या।
म त आजसम्म विकासको बजेटमा त्यो जति केन्द्रदेखि पैसा जान्छन् या प्रदेशदेखि जान्छन् या सम्बन्धित कार्यालयहरूले खर्च गर्छन्। हामीले जस्तो समपूरक जाने या केन्द्रदेखि जाने स्थानीयसँग साझेदारी स्थानीय तहका सरकारले गर्छन्, जो माओवादी जितेकै छैनन्, मेरो निर्वाचन विराटनगर जितेकै छैनन्।
पहिला एउटा वडा थियो, अहिले त पालिकै जिताउनु भयो नि।
एकैछिन होइन, एउटै छ त मेरो निर्वाचन क्षेत्र, 23वटा वडा छन्, 23वटा वडा छन्, 4वटा स्थानीय तह भेट्छन्।
त्यही त,
मेयरहरूसँग मेरो त्यति सम्बन्ध पनि छैन, खानु त पर मेयरहरूबाट भन्ने हो नि त, होइन? हो कि भन्नु न, मेयरहरूले कार्यान्वयन गर्छन् या त्यहाँको उपमेयर, त्यहाँको वडा अध्यक्ष। तपाईँले आज सोध्नु होला मेरो निर्वाचन क्षेत्रका कोही वडा, एउटा वडा अध्यक्ष जितेका छन् मेरोमा माओवादीले।
अहिले एउटा पालिका पनि जित्नुभयो।
अहिले भर्खर न हो, एक बजेट पनि छैन गएको होइन, भर्खर त कति 3-4 महिना 5 महिना भएको छन् भन्दा आजसम्म मेरो तपाईँ त यसो अलिकति हाम्रो चाहिँ लेखा समिति सभापतिको चाहिँ कुराको साफीलाई भ्यू बढाउनको निम्ति तपाईँले त्यो क्वेसन गर्नु भने त मलाई थाहा छैन
होइन, मलाई भ्यू बढाउनु पर्दैन।
होइन, त्यो क्वेसनको निम्ति क्वेसन गर्नु थाहा छैन
तपाईँलाई उठेको त्यहाँको कहाँबाट त्यो आउँछ भन्ने खालको चाहिँ तपाईँले स्पष्टै भन्नुभयो नि, कहाँ यहाँबाट ल्याएर म बाँड्छु नि भन्नुभयो नि त।
है। त्यसर्थ यो कुरामा होइन कोही मागे साथीभाइसँग दसैँ तिहार चुनावको बेलामा ल यताउति त्यस्तो
त्यही त हुन्छ नि त्यो। अहिले यो स्थानीय निर्वाचन जुन उपनिर्वाचन भयो, तपाईँले एकदम आफ्नै पालिका एउटा क्षेत्रको पालिका जिताउनु भयो, आश्चर्यजनक ढङ्गको नतिजा आयो भन्ने माओवादीले ठुलो उत्साह भयो। प्रचण्डले तपाईँलाई फोनै पनि गर्नुभयो त्यही माहौलमै। त्यसपछि चाहिँ तपाईँसँग पार्टी अध्यक्षको सम्बन्ध राम्रो भयो है तपाईँको?
होइन, म एउटा कुरा के भने पार्टी नढाँटिकन तपाईँलाई म होइन, राम्रो नराम्रो म कहिले पनि प्रचण्डलाई होइन, उहाँको के छ मलाई थाहा छैन।
यसमा चाहिँ नढाँट्नु है, म पहिलादेखि राम्रो थिएन नि तपाईँको नजर राम्रो थिएन क्या उहाँको हेर्ने।
म मेरो व्यक्तिगत एकैछिन होइन, पहिले मेरो कुरा सुन्नुहोस्।
म उदाहरणै भनिदिन्छु नि त, भनिदिउँ उदाहरण।
व्यक्तिगत रूपमा म एउटा सामान्य परिवारको मान्छे, एकदम सामान्य, अङ्गुरको दाना के हो र बकैनाको दाना के हो छुट्याउन जान्दा माओवादीमा लागेको मान्छे, त्यसपछि झन्झनै 2.5 वर्ष जेल जीवन बिताएको मान्छे, म आमा टुरो होइन बाउ टुरो भएको मान्छे, सानो उमेरमा मेरो बाउ बितेको मान्छे। त्यो यदि म आफ्नो जीवनको सङ्घर्षको कहानी त म भन्न चाहन्न अहिले। त्यो जीवनको त्यो सङ्घर्ष गर्दै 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 एउटा चरणमा माओवादी आन्दोलन सुरुवात भएको छ भन्ने सुन्यो, त्यो पनि जानेर होइन लाग्यौँ। एउटा सामान्य परिवार, त्यो पनि गाउँको एउटा थारू, दुःख पाएको एउटा क्रान्तिमा लाग्यौँ, म मर्छु कि बाँच्छु भन्ने टुङ्गो थिएन, जेल त आफै पनि बसेँ भनिसकेँ। भन्दा यो परिस्थितिमा आज कमरेड प्रचण्ड, कमरेड आदरणीय हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पुष्पकमल दाहालज्यूले जुन क्रान्ति गर्नुभयो, यदि क्रान्ति नगरिदिएको भए म जस्तो सानो मान्छे आज सांसद, मन्त्री या चाहिँ अवसर कसको then हो भन्दा उहाँलाई श्रेय दिन्छु। त्यसो म प्रति उहाँले कुन दृष्टिकोण राख्छ भन्ने छैन मलाई। एउटा थारूहरू बोल्न नसक्ने थारूहरू, दलितहरू बोल्न नसक्ने दलितहरू, मधेसीहरू हेपिएका मधेसीहरू, उत्पीडित समुदायका जनजातिहरू भन्दा मैले भन्न कहाँको चाहिँ ती समुदायबाट हामी आज यो ठाउँमा पुग्यौँ। त दृष्टिकोण उहाँले के लाग्छ, उहाँले कस्तो व्यक्तिगत राख्नुभयो मलाई थाहा छैन। तर
म तपाईँले व्यक्तिगत भन्नु, म घटनाक्रमै भनिदिन्छु भनेर म भन्दै थिएँ क्या, उदाहरणसहित भनिदिन्छु नि म, उदाहरण भन्दैछु म।
त्यही भएर मैले त्यसो भएको कारणले भनौँ न,
74 सालमा एमाले र माओवादी बीच गठबन्धन भयो निर्वाचनमा, हो। तपाईँको निर्वाचन क्षेत्रमा, आफ्नो घर भएको निर्वाचन क्षेत्रमा तपाईँले टिकट पाउनु भएन। तपाईँ त्यो बेलामा सङ्घको त होइन, प्रदेशको सांसद हुन चाहनुहुन्थ्यो, उहाँले आफ्नो ज्वाइँ जीवन आचार्यजीलाई टिकट दिनुभयो र कङ्ग्रेस र एमाले मिल्दा पनि नजित्ने क्षेत्र महेश आचार्यसँग मोरङ 4मा लगेर तपाईँलाई भिडाइदिनु, त्यो अन्याय थियो कि थिएन? तर तपाईँ यसरी लोकप्रिय ढङ्गले जित्दिनु भयो, प्रचण्ड फेरि चकित खानुभयो, हो।
न्याय र अन्याय त्यो
सबैभन्दा पछि मन्त्री तपाईँलाई बनाइयो, सबैभन्दा पहिला निकालियो। एउटा थारूको छोरो निकाल्नुपर्छ र अरू थिएन निकाल्नलाई,
म यसलाई होइन, कुरा थारूको कुरा होइन।
हो नि।
मैले भने एउटा एउटा कुरा, म एउटा कुरामा एउटा कन्भिन्स रोहितजी, एउटा होइन, एउटा कुरा दुईटा पाटो हेरौँ।
यदि उहाँले तपाईँले अघि थारू थारू भनिरहनु भएको छ नि, प्रचण्डको हेर्ने दृष्टिकोण थारूकै छोरो निकाल्नुपर्छ त।
मैले तपाईँ रोहितजीलाई यसो हेरौँ, पुरा हेमसम, पुरा आँखा पनि राम्रो, केस पनि कोराई, अर्को थरीले पनि हेराइको दृष्टिकोण, ए अलिकति कस्तो कस्तो नाक चुचे पनि दाँत पनि, दृष्टिकोणको कुरा हो, आफ्नो आफ्नो
मैले त प्रमाणसहित भनिरहेको छु, कहाँ दृष्टिकोणमा लानुहुन्छ? प्रमाण हो कि नि यो हो कि नि?
दृष्टिकोण मैले भने त्यही त भनिरहेको छु। त्यसो त मेरो भाग्यको कुरा, अब मेरो कुरा गर्नुहुन्छ, भाग्यको कुरा गरौँ।
हो, बरु त्यो त चिज भन्नु न।
यदि बाउ नमरेको भए मानिलिउँ मेरो, म के हुन्थेँ, या त मास्टर हुन्थेँ, या कुनै फ्याक्ट्रीमा जान्थेँ, या विदेश जान्थेँ। बाउ मरेको कारणले सङ्घर्ष गर्ने बाटो गएर यता आएँ, जेल परेँ। जेल परेको कारणले के हुने, या त शहीद हुन्थे, जेल नपर्ने। पोजिटिभ लिउँ न त, पोजिटिभ कहिलेकाहीँ लिउँ, पोजिटिभ लिने बानी बसालौँ।
जस अहिले राम्रो छ सम्बन्ध, होइन त?
होइन, म जहिलेसम्म उहाँले मलाई कसरी हेर्नुहुन्छ भने, उहाँ आज पनि मैले पनि भन्दैछु, उहाँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड हो। उहाँको कारण यो देशमा चाहिँ विभिन्न समुदाय, विभिन्न वर्ग, मजदुर, किसान, महिला, दलित, यी समुदायहरू बोल्न पायौँ। म भाग्यले कति मन्त्री भएँ, कति सांसद भएँ त दोस्रो कुरा हो। तर आज हामी जस्ता उत्पीडन पनि यो राज्यमा चाहिँ सहभागिता हुन्छ भनेर एउटा महत्त्वपूर्ण।
त्यो त ठिक हो, तर त्यहाँ त फेरि उहाँको ज्वाइँ त त्यस्तो उत्पीडित व्यक्ति परिवारको व्यक्ति होइन नि त। उहाँलाई टिकट दिएर, जीवन आचार्यजीलाई टिकट दिएर तपाईँलाई नदिनु चाहिँ किन हो?
तपाईँ परदेशको कुरा गरौँ होइन, तपाईँले एउटा कुरा चाहिँ एउटा गलत कुरा गर्नुभयो, मैले गलतै भन्नु पर्यो।
के हो उहाँ उत्पीडित?
मेरो निर्वाचनमा संविधान सभा सदस्य थिएँ, म सँगैमा लड्न खोजेको
हुन्छ, त्यो त गठबन्धनमा अर्कै परिगयो नि त्यहाँ।
होइन, सुन्नु न। त्यसो गठबन्धन भएपछि त्यसपछि प्रदेशमा लड्ने कि भन्ने कुराहरू गरेँ। होइन, ज्वाइँ चाहिँ अब उहाँको मेरो साथी नै हो, उहाँ चाहिँ अब म पनि लड्न चाहन्छु भनिसकेपछि उहाँहरूको आफ्नो तर्क पनि होला, आफ्नो आफ्नो तर्क त कुरा राख्नु पायो।
ज्वाइँ प्यारो भइहाल्यो त त्यो त, त्यसमा
अब होइन, प्यारो स्यारोको त तपाईँको चाहिँ छोराछोरीको प्यारो लाग्दैन तपाईँलाई?
राजनीतिमा कहाँ त्यस्तो गर्न पाइन्छ, त्यो व्यक्तिगत कुरा हो नि।
होइन, होइन लाग्छ कि लाग्दैन तपाईँलाई?
प्यारो त जसलाई लाग्छ, प्यारोको मतलब पद दिने होइन नि।
लाग्छ। तर प्यारो भयो के भयो त्यतातिर नजाउँ। व्यक्तिगत रूपमा उहाँहरूको पनि राजनीतिक स्वतन्त्रता छ, गर्न पाउने अधिकार छ। कसैको छोराछोरी हुने बित्तिकै राजनीतिक
तपाईँ बेला बेला मानिसहरू भन्छन् कि बेला बेलामा अमनलाल मोदीको पनि खोइ अब ढाड चिलाउँछ कि के गर्छ कि अन्ठसन्ठ बोलिदिएर बिग्रिन्छ कहिलेकाहीँ भन्छन्। एउटा मात्रै उदाहरण, जतिखेर माओवादीले हाई हाई भनेको व्यक्ति उस्तै परे आर्थिक रूपमा नि माओवादीलाई पालेको, त्यसका नेतालाई पालेको मान्छे भन्थे कुलमान घिसिङजीलाई, त्यतिखेरै तपाईँले एउटा समितिको बैठकमा भनिदिनु भयो कि कुलमान भ्रष्टाचारी हो भनेर।
भ्रष्टाचारी भनिन, फेरि एउटा कुरा त्यो सच्याउनु त त्यो भ्रष्टाचारी भने विरोध होइन।
कुलमानको विरोध गर्नुभयो, त्यो तपाईँको उसमा लाइन तान्ने
फेरि तपाईँहरू होइन होइन, त्यसो भए तपाईँहरू त्यो बुझ्नुभएकै रहेनछ, त्यसो भए बुझ्नुभएको रहेनछ।
कुरामा होइन
त्यो लेखा समिति भनेको बेरुजु पनि हेर्छन्। त्यो बेरुजुमा चाहिँ झन्झनै त्यो बेलामा 11 अर्ब डेडिकेटेड टङ्क लाइनको चाहिँ पैसा उठाउनु पर्ने थियो। कसै यसरी बुझ्नुहोस्, म त एउटा सोझो थारू सिधा सिधा बोल्ने मान्छे हो, तपाईँले ढाड चिलाए जस्तै अरू कोही बोल्न सक्दैन थियो। 14 त्यो बेलामा कुलमानजी हाई हाई भएको बेलामा सबै मान्छे पूर्व हिँडिराखेको बेला म पश्चिम एक्लै हिँड्नुपर्ने परिस्थिति पर्यो। यसो हेर्छु बेरुजु डेडिकेटेड टङ्कलाई ठुल्ठुला उद्योगपतिहरूले पैसा तिरेका रहेनछन्। मैले भने, अनि त्यो चाहिँ बोलाएँ। अनि मैले भनेको शब्द के भने, डेडिकेटेड टङ्क लाइनका सामान्य जनताहरूको महसुल 3 महिनामा तिर्न नसक्दा चाहिँ लाइन काट्न जानुहुन्छ कुलमानजी, तर ठुल्ठुला उद्योगपतिहरू पैसा पनि नतिर्ने, लाइन पनि हिँडिरहेको छ, कतै तपाईँ पनि मिलो त होइन भनेर त्यो शब्द प्रयोग गर्दा उहाँ रिसाउनु भयो। एकैछिन होइन, एकैछिन त्यो चाहिँ दोस्रो कुरा पछि, त्यो होइन, त्यो त पछि ल्याएका हुन्, त्यो होइन।
तपाईँको क्षेत्रमा ट्रान्समिसन लाइनको विवाद हो नि त।
तपाईँ फेरि यो ट्रान्समिसन त एकदम पछिको कुरा हो। तर उहाँले बच्न पनि
कुलमानजीले भन्नुभयो नि त, कुनै कुनै सांसदले पैसा मागे, ट्रान्समिसन लाइन तान्दाखेरि पनि पैसा मागे भनेर तपाईँप्रति सङ्केत गरेरै भने त उनले।
होइन होइन, त्यो एकदम होइन, त्यो चाहिँ उहाँले पछि त माफी माग्नु छ विराटनगरमा।
म त्यसपछि आउँछु फेरि के भयो तपाईँहरू कुनै होटलमा बस्नुभयो तपाईँहरू?
हो, विराटनगरमा मसँग त्यसपछि म बोल्नै छोडेँ। होटल होइन, मुख्यमन्त्री कार्यालयमै उहाँले त्यसपछि I'm so sorry, I'm हात मिलाएर म त्यो कुरा पनि गल्ती गरेँ, आवेग आयो के आयो, तपाईँ पनि मलाई भन्नुभयो, म पनि एउटा थापित मान्छे। मैले भन्न खोजेको के भने डेडिकेटेड टङ्क लाइनको 11 अर्ब पैसा उठाउन बाँकी थियो, बेरुजुमा छ, आज पनि बेरुजु 22 अर्ब पुगिसक्यो।
22 अरब छ,
त्यो पैसा नउठाउँदाखेरि मैले क्वेसन गरेँ, तपाईँ पनि किन नउठाउ भन्दा उहाँले के भन्नुभयो, पुरा रिसाउनु भयो। उहाँको त्यो बेलामा चाहिँ जगजगी थियो, मलाई नेगेटिभ रिप भन्ने। कालान्तरमा आएर मैले उठाएको एजेन्डामा सारा मान्छे आएर डेडिकेटेड टङ्क लाइनको पैसा उठाउनुपर्छ भनेर भनिसकेपछि कुलमानजी पनि चाहिँ उठाउनुपर्छ राज्यको पैसा, लाइन काट्न जानुभयो अदालतबाट स्टेसन। त्यसपछि वाह कुलमानजी मेरो एजेन्डामा आउनुभयो, हिजो के भयो, तपाईँ मेरो एजेन्डामा तपाईँ मेरो एजेन्डामा आउनुभयो, तपाईँले राम्रो काम गर्न खोज्नु, म हो समर्थक, मलाई हेर्नुहोस् भनेर अन्तिममा कारवाही गर्न खोज्दा मैले यस्तो पावर लिएर बसेँ।
अहिले सम्बन्ध राम्रो छ नि त। मुख्यमन्त्रीको कार्यालयमा तपाईँसँग माफी नै माग्नुभयो भन्ने पनि सुने, मैले चाहिँ होटलमा भन्ने सुनेको थिएँ, तपाईँले भन्नुभयो मुख्यमन्त्री कार्यालयमा ठिकै हो तपाईँले भनेको,
माफी भन्दा एक किसिमको नेगोसिएसन होइन, नेगोसिएसन मुख्यमन्त्री त्यस्तो नेगोसिएसन, फेरि माफी भन्दा पनि नेगोसिएसन
त्यतिखेर माफी मागे पनि भन्नुभयो तपाईँले, इन्फर्मल चाहिँ आएको थियो।
मिसअन्डरस्ट्यान्डिङ एउटा चाहिँ भयो। डेडिकेटेड लाइन सांसदहरूले त्यो संसदमै नै उठाउने त्यो भनेको सार्वजनिक लेखा समिति हो। फेरि त्यो बेरुजुहरू, त्यही बेरुजुहरू उठाउनु त पऱ्यो नि भन्दा त्यो बेलामा अब परिस्थितिले उठाएन होला, के पऱ्यो होला, हामीले निर्देशन दियौँ हो।
अहिले पनि त कहाँ छ त नि फेरि,
अब फेरि आज त्यही अहिले छलफल छ, त्यही उपसमितिको बैठक अहिले 11 बजे बस्दैछन्। त्यो
अहिले कुलमानजीसँग भव्य राम्रो सम्बन्ध छ,
म पात्रको कुरा होइन, जसले असल काम गर्छ, जसले होइन असल त्यो बेलामा उहाँले राम्रो काम जस्तो डेडिकेटेड देशको चाहिँ 22 अर्ब पैसा सानो पैसा हो, उठाउन खोजिरहेको उहाँलाई हटाउने छलखेल गरेर
पक्षमा लाग्नु भएको छ नि त, हटाउनु हुँदैन थियो भन्नेमा हुनुहुन्छ नि त तपाईँ। अन्तिमतिर छु, दुईवटा प्रश्न छ अब एकदम छोटैमा, तिनवटा रहेछ रहन चाहिँ। अब फेरि यो चाहिँ अध्यक्षलाई नै सोध्नु मन छ कहिलेकाहीँ चाहिँ, वैशाखभित्र सरकार ढालिदिन्छु भन्नुहुन्थ्यो, अब त्यो कता पुग्यो होइन, माओवादी चिसै पानीले नुहायो नि त।
चिसो पानीले किन हुनु आएको, माओवादीले यसो फोक्सिङ दिएका हो नि, तिमीहरू अझै मिल, यो देश तिमीहरू लुट गरेर खायो होइन।
ए अब नसक्ने भएपछि त्यही भन्नु पऱ्यो नि त, ढाल्न नसक्ने भएपछि त के भन्नु त।
हेरौँ न, तपाईँ अहिले भिजिट भिसा भन्ने शब्द कता चर्चित छ।
अब म त्यो भिजिट भिसाको कुरा तपाईँले निकाल्नु, म जोडेर तपाईँलाई सजिलो होला। गृहमन्त्रीजी मुछिनु भएको छ, यद्यपि उहाँले त्यो मेरो होइन, म राजनीतिबाटै सन्यास लिन्छु यदि प्रमाणित भयो भन्नुहुन्छ, प्रमाणित भए त किन राजनीतिबाट, म त जेलै जानु पर्ला होइन, कानुनले प्रमाणित गरेपछि त भन्नै परेन उहाँले।
तर जस जोडिनु भएको छ। यसमा माओवादीको मौनता चाहिँ मान्छेहरूले आश्चर्य मानेका छन्।
कहाँ मौनता छ? हामीले सबैले बोलिरहेको छौँ। अर्को टेलिभिजनमा संसद छैन, सुन्नु न, के गरौँ भन्नु न, के संसद समिति बैठकै छैन।
त्यस्तो टिभीमा बोल्ने, संसदमा, समितिमा संसद बहिष्कार गर्नुहुन्छ?
भोलि हेर्नु न संसद छ, भोलि 13 गते होइन, बहिष्कार होइन, सशक्त आवाज उठाउँछौँ, यसको छानबिन हुनुपर्छ।
बहिष्कार गर्नुहुन्छ?
यदि दोषी देखिएको छ
13 गतेको संसदमा त गृहमन्त्री आफैले जवाफ दिँदै हुनुहुन्छ नि,
उहाँले जवाब दिएर संसदमा त हामी सांसदले आवाज उठाउँछौँ नि। एउटा कुरा चाहिँ के हो भने उहाँले स्वयं संसदमा कुनै समय बोलेका थिए, यदि हामीलाई क्वेसन गर्छन् भने, यदि जोडिएका छन् भने, क्वेसन प्रश्न उठ्छ भने, उहाँले प्रश्न उठेको कारणले मात्र होइन, स्वयं अख्तियारले उच्च पदस्थताको मान्छेको संलग्न छ, जसलाई पक्रियो, जो सहसचिव पक्रियो, उहाँले नै स्वयं उच्च पदस्थताका मान्छेहरू बयान दिएका छन् भन्दा काहीँ न काहीँ सबै कुनै न कुनै रूपमा उच्च पदस्थताका मान्छे छानबिन गर्नुपर्छ भनेर हाम्रो माग हो।
कोही माथि प्रश्न उठ्छ भने त्यो त रविजीको बारेमा हो।
गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मको कुरा आइरहेछ। त्यसो यो गम्भीर अब त्यो त
तपाईँलाई के लाग्छ, यो गृहमन्त्रीमै यो सीमित होला कि यो कतै कतै यस्तो नेक्सस के छ होला तपाईँको?
होइन, यो त सबै एउटा कुरा ठुलो मिलोमतो नगरिकन यो सानो मान्छेहरूले गर्नै सक्दैन।
गृहमन्त्रीका सानो मान्छे हो त।
गृहमन्त्री भन्नाले तल कर्मचारी, गृहमन्त्रीदेखि माथि पनि हुनसक्छ। एउटा त्यो कुरा भयो। अहिले चाहिँ सुनिरहेको छु कर्मचारीलाई दोष दिइराखेका छन्, कर्मचारीलाई मात्रै चाहिँ दोषको भागीदार बनाइराखेका छन्। अब को को चाहिँ त्यो ठुलो माछा घिउ के अरे यो घुन पिसिन्छ भन्ने छ नि, बलि दिने भनेको निर्दोलाई भन्थे क्या, मेरो धेरै चर्चा छ।
हो त,
अहिलेसम्म हाँस, कुखुरा, बोका, खसी, राँगासम्म बलि मात्रै दिएका छन्, बाघ र सिंहलाई बलि त दिएका छैन भन्दा अब कति चाहिँ तपाईँलाई निर्दोहरू, कति चाहिँ बोल्न नसक्ने, कति बलि छ हेर्नु, 9 जना सचिवालयमा हेरफेर रे, सहसचिवलाई तान दिएर ती बलिका पात्र हुन्।
बाघलाई त दिँदैछन् मान्छेले।
खासमा चाहिँ ठुल्ठुला मान्छेहरू त्यसमा संलग्न छन् भन्छन्।
अमरलाल मोदीले त यस्ता कुरा उठाउनुहुन्छ होला, मान्छेहरू भन्छन्, उहाँ बोल्नु पनि हुन्छ बेला बेलामा। तर यो अब फेरि यो त नेक्सस त फेरि सबै नेताहरू त यस्ता कुरा त एक ठाउँ हुन्छन्, भोलि फेरि सुनकाण्डमा तान्देला भन्ने डरले प्रचण्डजीले चाहिँ अब मोदीजी यस्तो यस्तो नउठाउनुहोस् है अब भनिदिनु भयो भने के हुन्छ?
कहाँ हुन्छ नि सुनकाण्डमा प्रचण्ड। आजसम्म हाम्रो पार्टीको सदस्य अध्यक्ष कमरेड प्रचण्डले मैले एउटा दुईटा कुरा उठाइदिएको।
होइन, माओवादीले सुन बोको, यिनीहरूले मान्छे बोकेछन् भन्छ भने
म 70 सालमा सांसद हुँदा, 70 सालमा सांसद हुँदा सबभन्दा पहिले मैले उठाएको दुईटा विषय थियो, कसैलाई थाहा छैन। एउटा बालुवाटारको जग्गा पहिले उठाएको, म अनुगमन तथा सुशासन समितिमा थिएँ, त्यो चर्चा पनि छैन, त्यो बेला म त्यति चर्चित पनि थिइनँ। त्यो बेलामा लोकमान सिंहजीलाई कारवाही गर्नुपर्छ, महाअभियोग लाउनुपर्छ मैले बोलेको हो। जतिखेर चाहिँ कुनै दिन मलाई तपाईँ बोल्नुहुन्न भनेर भन्नु भएन। त्यसपछि त्यही 70 सालमा यो देशमा थारूले अधिकार प्राप्त गर्नुपर्छ भन्दा थारू आन्दोलन गरेको मान्छे कहिले पनि भन्नु भएन। त्यसपछि 74मा आउँदाखेरि डेडिकेटेड ट्रङ्क लाइनका विषयमा मैले बोलेको नि फर्स्टमा कत्रो विवाद, डेडिकेटेड ट्रङ्क लाइन पैसा उठाउनुपर्छ भन्दा कहिले उहाँले चाहिँ नउठाउने भन्ने कुरा गर्नु भएन। अहिले आएर जो विभिन्न विषयवस्तुमा उठाइराखेका छु, म चुप्प लागेर बस्ने त्यो सांसद पनि होइन, किन जनताबाट चाहे विकासको कुरा होस्, चाहे भ्रष्टाचारका, चाहे सुशासनको कुरा होस्, मेरो ब्रह्मले देखिसकेपछि संसारको सबै शक्ति आए पनि म आफ्नो कुरा राखिराख्छु।
काण्ड धेरै सबैका छन्, फेरि जोडिँदाखेरि तपाईँलाई
अब को को जोडिन्छ, जो जो गल्ती गरेका छन् जान्छन् त, जो जो गल्ती गरेका छन् जान्छन्, सहज लिनुपर्छ क्या यो कुरामा।
अब चाहिँ अन्तिममै छु एउटा फेरि व्यक्तिगत प्रश्न, तपाईँको निर्वाचन क्षेत्रको प्रश्न एकजनाले सोधिदिनु भन्नुभएको थियो, यहाँ टिपे छैन हेर्नै पर्दैन, मुखमै छ मेरो त्यो, यो फेरि आउट होला क्वेसन भनेर नटिपेको। त्यो चाहिँ तपाईँको कार्यकर्ता चाहिँ तपाईँले मजाले बनाउनुहुन्छ अरे, तर फेरि तपाईँको चाहिँ त्यो कार्यकर्तासँग केही समयपछि सम्बन्ध हुँदै हुँदैन अरे। तपाईँको ग्रामथानको अध्यक्ष के माझीजी होइन अहिले, उहाँलाई जिताउनु भयो, उहाँसँगै तपाईँको सम्बन्ध छैन राम्रो, किन त्यस्तो गर्नुहुन्छ तपाईँ?
भन्नु सम्बन्ध नराम्रो होइन, सम्बन्ध राम्रो नराम्रो म एकदम फेयर हेर्ने हो, होइन थायित्व, म कसैको थायित्व र अस्थायित्व होइन, गुण र दोषको आधारमा समर्थन र प्रस्ताव हो।
होइन स्थायी रूपमा त
जन्म दिने बाउआमाको काम हो, कर्म आफूले गर्ने कुरा हो। हामीले कुनै पनि पार्टी या कुनै पनि जनतालाई कन्भिन्स गरिसकेपछि, हामीलाई निर्वाचित गरिसकेपछि जनताप्रति उत्तरदायित्व हुनुपर्छ, कर्म गर्नुपर्छ। र अर्को कुरा, म त्यहाँ विराटनगरबाट चुनाव जिताउनुहुन्छ त्यहाँका जनता, म एउटा थारूको छोरा, अत्याधिक बाहुन छेत्रीका अरू समुदायका मान्छे भोट हाल्छ। मैले चुनावको बेलामा म थारू मात्रै होइन, मैले निवेदन हालेर भगवान्सँग बर्मासँग चाहिँ थारूको कोखमा जन्माइदियो भनेर त्यो निवेदन हालेको होइन। या तपाईँ मानिलिनु दाहाल, हे भगवान् मलाई दाहालको कोखमा जन्माइदियो भनेर पनि भन्ने होइन।
त्यो त प्रकृतिको कुरा, कहाँ को जन्मियो, कोही खड्काको घरमा जन्मियो, कोही मोदीको, कोही ऋषिदेवको जन्मियो, कोही माझीको घरमा जन्मियो, कोही जन्मियो। यी जन्मिसकेपछि महत्त्वपूर्ण कर्म हो हजुर। कर्म भन्थे कर्म। मेरो विराटनगरको क्षेत्रहरू संसदमा पनि पटक पटक उठाउँछु, आफ्नो निर्वाचन क्षेत्रको विकासको कुरा उठाउँछु भन्दा मैले कर्मकोमा विश्वास गर्ने मान्छे, त्यही भएर बनाइदिने हो उहाँहरूलाई ल्याएर। कर्म चाहिँ राम्रो, कर्म राम्रो गरेन भने अलिअलि क्वेसन चाहिँ उठाइराख्छु।
तर बनाइदिनु मतलब तपाईँको दास बनिरहनु त होइन नि त फेरि।
म दास बनाउन त चाहन्न, म दासको विरुद्धमा लागे होइन, दासको विरुद्धमा लाग्ने मान्छे, दास प्रथाको विरुद्धमा लाग्ने, सामन्तवादको विरुद्धमा लाग्ने मान्छे दास बनाउन चाहन्छ।
तपाईँले भनेको नमान्ने बित्तिकै तपाईँ विरोधी त होइन नि त फेरि।
क्वेसन के हो बरु, जब बनाइसकेपछि तपाईँहरू पनि अमनलाल मोदी त बन्न सक्नुहुन्न। मलाई एउटा आज पनि कोही हस्पिटल बिरामी भयो भने अहिले पनि जान्छु, कोही चाहिँ थानामा कोही सामान, म सांसद हो, मन्त्री भएको मान्छे पनि सानो मुद्दा फैसला गरिदिन्छु, समाजमा बसेर मुद्दा फैसला गरिदिने मान्छे भन्दा तपाईँहरू पनि गर्नुहोस् यार। कमसेकम माओवादी भने त दुःख पाएका, गरिब, दिन दुखी, अभाव, जसले बोल्न सक्दैनन्, जसको केही छैनन्, त्यो माओवादीको एजेन्डा हो नि। त्यसै यो माओवादीले ती मान्छेहरूलाई पनि तपाईँहरू न्याय गर्न सक्नु, माओवादी किन हुनु पर्यो? पहिले त उनीहरू विचार हुँदैन, पहिले ल्यायो नि त, ल्याएपछि त्यो कोर्स दिँदा चाहिँ उनीहरू रिसाइहाल्छ होइन। यो हो नि त मोडल, यो हो।
ठिक छ, आज म धेरै राजनीतिक चर्काचर्की अथवा यो सरकार गठन विघटनका कुरा धेरै नगरौँ, यस्तै इन्फर्मल जस्तो अनौपचारिक अन्तर्वार्ता होस् भन्ने नै मैले चाहेको थिएँ। आइदिनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि आज तपाईँ रातो पार्टीले पहिलोचोटि नै होला यसरी कि दोस्रोचोटि, ए दोस्रोचोटि हो इन्टरभ्यू बोलाउनु भयो, या मेरा विचारहरू अन्तर्वार्ता मार्फत मेरा निर्वाचन क्षेत्रदेखि देशैभरिका या विदेशमा रहेका सम्पूर्ण नेपालीलाई एउटा मेरा विचारहरू चाहिँ राख्ने मौका दिनु, त्यसको निम्ति तपाईँसहित तपाईँका युनिटलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
दोस्रो हस्, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, सांसद, पूर्व मन्त्री अमनलाल मोदी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।